अज्ञानतालाई फाली ईश्वर ज्ञान खानै दिनु, अज्ञानतालाई फाली ईश्वर ज्ञान खानै दिनु, हजुर बस्ने यो आत्मामा मन्दिर बनाइदिनु, हजुर बस्ने यो आत्मामा मन्दिर बनाइदिनु। सृष्टिकर्ता एउटै ईश्वर नभन है कुन, सृष्टिकर्ता एउटै ईश्वर नभन है कुन, हामीलाई रच्ने सृष्टि गर्ने उनै ईश्वर हुन्, हामीलाई रच्ने सृष्टि गर्ने उनै ईश्वर हुन्। कति हर्षिता हामी, कति हर्षिता, कति हर्षिता हामी, कति हर्षिता, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा, परमपिता परमेश्वरको आशिष बर्सिँदा। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। हे सबै थाकेका र बोझले दबिएका हो, हे सबै समस्या र पीडमा मर्कामा ऋणमा परिएका हो, म कहाँ आऊ, म तँलाई उद्धार गर्नेछु, सुधार गर्नेछु र विश्राम पनि दिनेछु भन्नुहुने तिनै लोकका सृष्टिकर्ता, सर्वज्ञ, सर्वउच्च, सर्वव्यापी, सर्वसम्पन्नता, सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। येशू मसीहको महान नाउँमा सम्पूर्णले शिरभन्दा माथि लगेर यस्तो महान अनुग्रहकारी पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मा यिनै तालीद्वारा हजुरको एकदमै आशिष बर्सिने माध्यमहरू खोलिसक्नुभयो, धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। त्यसै गरी परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, कुनै ठुटाबुटामा होइन, कुनै पनि मठ मन्दिरमा होइन, हाम्रै आत्माभित्र विराजमान हुनुहुन्छ भनेर हजुर हामी सम्पूर्णलाई यस्तो महान ईश्वर परमात्मालाई चिनाउनु हुने हजुर हामी सम्पूर्णको अग्रज अगुवा हुनुहुन्छ, केन्द्रीय प्रमुख पनि हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, उपप्रमुखमा हुनुहुन्छ आदरणीय सुशीला म्याम हजुर, दुवैजना नानु समस्त घर परिवारमा अन्तर्हृदयदेखि शिर झुकाएर उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। त्यसै गरी मेरो अगुवा आदरणीय मनसुबा म्याडम भगवान राणा भट्ट सर हजुरलाई पनि उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी यस शाखाका उपप्रमुख आदरणीय दिलमाया म्याम हजुरलाई पनि उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद र यस शाखाका अत्यन्तै आज्ञाकारी, उत्साहित र अनुशासित समस्त आत्मिक लिडर सरज्यू म्यामज्यूहरूप्रति पनि शिर झुकाएर उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। त्यसै गरी गोर्खा आरुघाट शाखाका प्रमुख हुनुहुन्छ र उपप्रमुखमा हुनुहुन्छ आदरणीय प्रमुख हाम्रो सुमन कार्की सर हजुर, उपप्रमुख हाम्रो अन्जु म्याम हजुरलाई पनि शिर झुकाएर उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। त्यसै गरी आज चितवनदेखि पनि हाम्रो शारदा म्याम हजुर हुनुहुन्छ, चितवन शाखाका अब प्रमुख भएर परमेश्वरको महिमा चलाउन एकदमै तयारी भइसक्नु भएको छ र उहाँको सर हजुर आज हाम्रो यो सानो भवनमा पनि उपस्थिति रहनु भएको छ। हाम्रो उत्तम सर हजुरलाई पनि शिर झुकाएर उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। त्यसै गरी आज धेरै खुसी लागेको छ, गर्व पनि लागेको छ। परमात्मा हामी जहिले पनि केन्द्रमा सोमबार र मङ्गलबार मात्रै भेट्ने गर्थ्यौँ भने आज हाम्रो बाबु हाम्रो सन्तोष सर हजुर केन्द्रीय लिडर पनि हुनुहुन्छ, क्यामेरा पर्सन हाम्रो सन्तोष सर हजुरमा पनि उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद र एकदमै हाम्रो उत्साहित लिडर केन्द्रीय हुनुहुन्छ, एकदमै केन्द्रीय लिडर हाम्रो रोजिना म्याम हजुर, साथमा नानु हजुरमा पनि उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। र परमेश्वरको राज्यमा गयौँ भने सबै तरिकाबाट हरेक स्थानबाट थाकेर तर्पेर लत्रेर अब जीवनको बाटो टुङ्गो नपाएपछि कहाँ गएर होला त नि, जीवनमा आनन्द र शान्तिको सास फेर्ने, सुख शान्तिले बस्ने कहाँ गएर होला त नि भनेर अन्तिम घडीमा हरेक ठाउँमा धाएर पनि नपाएको आनन्द अब महिमामा सच्चाइमा गएर पाइन्छ भन्ने आशा बोकेर, भरोसा गरेर, विश्वास गरेर आउनुहुने समस्त परमेश्वरको पवित्र र आत्मिक निर्दोष सन्तानहरूप्रति पनि म लक्ष्मी गुरुङको तर्फबाट शिर झुकाएर उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। यस्तो महान अनुकारी पिता परमेश्वरको लागि र महान पितालाई चिनाउनु हुने हाम्रो महान अग्रज अगुवाको लागि शिरभन्दा माथि लगेर सम्पूर्णले जोरदार तालीले सम्मान गरौँ। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। आज यदि हाम्रो अगुवाले आफूमै यसरी यो पाएको उन्नति, यो पाएको प्रगति, यो खुसी, यो शान्ति आफैमा सीमित राखेको भए, अब मैले पाइहाल्यो, अरूलाई किन झ्याउ गर्ने, दुःख गर्ने, किन मैले अब अरूलाई ईश्वर चिनाउने, कसरी चिनाउने, केही पनि छैन, कसरी चिनाउने भनेर उहाँले एकदमै आफैमा सीमित राखेको भए आज हजुर हामी कतिको घरबासहरू एकदमै हिनामिना भइसक्ने थियो, कति त हामी तडपेर हामी यो संसारबाटै बिदा लिएर गइसक्ने थियो होला। सायद म पनि रहन्थेँ कि रहन्थेन। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। आज हाम्रो अग्रज अगुवाले यो असल बिउ रोपिदिनु भयो, हजुर हामी सम्पूर्णको एकदमै जीवनको बाटो देखाइदिनु भयो। एकदमै म फेरि पनि मेरो अग्रज अगुवालाई उच्च समान परमेश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा एकदमै तडपिराखेको बेलामा, लडिराखेको बेलामा, बन्द कोठामा रोइराखेको बेलामा एकदमै भन्न त संसारको मान्छेले भन्ने थियो, कर्नेलको बुहारी, खानदानको बुहारी एकदमै भन्नुहुन्थ्यो, माइती पनि सबै परिपक्व छ, धनी छ भनेर सबैको मुखले बोल्नुहुन्थ्यो। तर धनको धनीले भन्दा पनि मनको धनीले मात्रै बल्ल आनन्द र शान्ति पाउने रहेछ। हजुर मैले यो परमेश्वरको राज्यमा आइसी मात्रै चिन्यो। यदि त्यो धनले मलाई सुख मिल्ने भए, यदि त्यो मान प्रतिष्ठाले मैले सुख पाउने भए, यदि त्यो खानदानको जीवनले मैले सुख पाउने भए, सायद आज मलाई रच्नुहुने, मलाई सृष्टि गर्नुहुने मेरो जगतको मालिक पितालाई मैले चिन्न पाउने थिएन होला। परमात्मा जति पनि सुख पाए, जति पनि आनन्द पाए, जति पनि शान्ति पाए, मैले यो स्वर्ग स्थानमा जब त मेरो सर हजुर, म्याम हजुर, प्रकाश सर, सुशीला म्याम हजुरले यो सत्यताको बिउ रोपिदिनु भयो, त्यो दिनदेखि बल्ल एकदमै सास पनि आनन्दको सास फेरेर निद्रा पनि मिठो निद्रा निदाउने यो महसुस मैले पाएको थियो जीवनको घडीमा। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। यस्तो महान अग्रज अगुवा हजुर हामीले पाएका छौँ। परमेश्वरले यसरी उहाँलाई तसँग यो क्षमता छ मेरो बच्चा, तद्वारा हरेकले उद्धार पाउनेछ भनेर हाम्रो सूचना नानुलाई बिरामीको सानो एकदमै न्यु पारेर आज परमात्माले हाम्रो अग्रज अगुवालाई उच्च स्थानमा राख्नुभएको छ। उहाँहरूद्वारा हामीले पनि उद्धार पाएका छौँ, होइन त हजुर? सम्पूर्णले एकदमै शिरभन्दा माथि लगेर उच्च सम्मान गरौँ। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। परमात्मा धन्यवाद। आज हामीलाई यो सोचेको पनि थिएन, थाहै थिएन सर हजुरहरू आउनुहुन्छ भनेर, हाम्रो म्याम हजुर आउनुहुन्छ भनेर। मलाई मनमा कता कता त लागेको थियो, अन्य शाखामा जानुभएको छ, हाम्रो पालो भोलि पो आउनुहुन्छ कि भनी हिजो बेलुका मात्रै मलाई मनमा शङ्का पसेको थियो। ईश्वरले अगुवाई गरिदिनु भएको थियो, तर नभन्दै आज देखिनमा पनि परमेश्वरले उपलब्ध गराउनु भयो, होइन? यति महान ईश्वर हुनुहुन्छ क्या हाम्रो, होइन? परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। परमेश्वरको योजना, हरेक कुरा परमेश्वरको योजना। हाम्रो अग्रज अगुवाले हाम्रो केयर गर्नुभएको, यो पठाउने भनेको हाम्रो अग्रज अगुवाले हाम्रो केयर गर्नुभएको, हामीलाई एकदमै प्रेम गर्नुभएको, होइन? जसरी उहाँले प्रेम गर्नुभएको छ, अझै उहाँलाई परमात्माले अरू धेरै प्रेम गरिराख्नु भएको छ, होइन? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। संसारको आमा बुवाले त धनी छोरा धनी छोरी, गरिबलाई छुट्टै धनीलाई छुट्टै गर्ने यस्तो खालको कुबुद्धि कुसोचहरू हुने थियो भने आज हामीले स्वर्गको अग्रज अगुवा, आत्माको अग्रज अगुवा, आत्माको आमा बुवा अभिभावक हामीले पाएका छौँ। हरेकलाई एक समानको प्रेम गर्नुभई उहाँहरू पनि प्रेरित भएर उहाँहरू हाँसी खुसीको साथमा आज एकदमै ईश्वरले राख्नुभएको छ उच्च स्थानमा, होइन? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। यो समय आज हामी विशेष गरी बुधबारको बसाइमा छौँ। परमेश्वरको योजना आज बुधबारको बसाइ विशेष गरी अन्य भाषा र शिक्षाको दिन। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। जानेको त मैले केही छैन, शिक्षा दिने योग्यको त छैन, तैपनि मेरो पिताले म संसारमा हुँदाखेरि होसियत गुमेर एकदमै आफूमा भएको असल गुणहरूलाई पनि नष्ट पारेर म आफै स्वयं म को हो, मेरो काम के हो भन्ने मलाई त्यो थाहा पत्तै नभइकन आफूभित्रै परिवार त थियो, अर्थ थिएन, सबै आफन्त इष्टमित्र त थियो, आफन्त थिएन। साथ सपोर्ट भनेको मैले कहीँबाट कसैबाट पनि पाएको थिएन। आज परमात्माले मलाई पाइला पाइलामा प्रत्येक एकदमै शब्दमा, बोलीमा, वचनमा, हिँडाइमा मेरो पिताले मलाई आज एकदमै सहायता गरिराख्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। यदि संसारको साथ सपोर्ट आफन्त इष्टमित्रबाट पाउने हो भने आज मैले ईश्वर चिन्न सक्ने थिएन र संसारबाट गरिएको प्रेम त्यो क्षणिक थियो, केही समयलाई थियो, साथ सपोर्ट केही समयलाई थियो भने आज स्वर्गको सहायता मलाई अनन्त जीवनसम्मलाई मेरो पिताले राख्नुभएको छ। यति धेरै फरक छ संसारको कुरा र स्वर्गको कुरामा, हैन? त्यसै कारण हामी परमेश्वरलाई के गर्नुपर्छ त? आज हामीले पाएको यो सुख, शान्ति, आनन्द परमात्माको तर्फबाट हामीले पाएको यो ज्ञान र वरदानहरू हामी अरूलाई पनि के गर्नुपर्छ? उठाउनुपर्छ। अरूलाई पनि हामीले के गर्नुपर्छ? शुभ समाचार सुनाउनुपर्छ। शुभ समाचार सुनाएर हरेकलाई हामीले के गर्नुपर्छ? उद्धारको निम्ति, भलाइको निम्ति हामी अल्छी गर्न हुँदैन, भलाइको निम्ति हामी पछाडि सर्नु हुँदैन। हामी परमेश्वरको सत्यताको राज्यमा छौँ। सत्यतामा के हुन्छ त? स्वतन्त्रता हुन्छ। स्वतन्त्र भनेको आनन्द र शान्ति उसले पाएको हुन्छ, उसले खुसी साथ जीवन जिउन सकेको हुन्छ। त्यसै कारण परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। आज परमेश्वरको योजना परमात्माले हरेकको मुखारबिन्दु भएर हेर्नुहोस् त कस्तो कस्तो कति ठुला ठुला गवाईहरू प्रकट गर्नुभयो, कति राम्रो असल असल शिक्षाहरू, ज्ञान बन्ने, आत्मिक वृद्धि हुने, यस्तो खालको तागत मिल्ने, शक्ति मिल्ने, खुसी मिल्ने, आनन्द मिल्ने खालको हरेकको मुखारबिन्दु भएर के गर्नुभयो त? परमात्मा स्वयं उहाँ नै बोल्नुभयो, हैन? आज हेर्नुहोस् हाम्रो बाबु प्रवीणको मुख भएर पनि परमेश्वर यस्तो चमत्कारी गवाईहरू बोल्नुभयो। म हिजो परमेश्वरलाई नचिन्दाखेरि म कुलात्मा थियो। एक दिनमा मैले एकदमै एक दुई डिब्बा चुरोट भ्याउने थियो, आज त्यो चुरोट हेर्नमा नै नलाग्ने परमेश्वरले गर्नुभएको छ। हेर्नुहोस् त, 12, 13, 14 वर्षको बच्चालाई त्यस्तो कुलात्मा खराब तत्त्वले फसाएको थियो। हेर्नुहोस् त, हैन? आज परमेश्वरको राज्यमा त्यो चुरोट त त्यो आमा बुवाले नखा कति भन्नुभयो होला, आफन्तले खान हुँदैन कति भन्नुभयो होला, दिदीबहिनीले खान हुँदैन भनेर कति सम्झाउनु भयो होला, तर त्यो मनुष्यमा खराब तत्त्वले त्यो बोलेको कुरा लाग्न नदिने खराब तत्त्वले बनाएको थियो भने आज स्वयं परमात्माको राज्यमा आउनुभयो, रोमी 10:9 अङ्गीकार गर्नुभयो, उहाँले पनि एकदमै परमेश्वरको सन्तान हो भन्ने पवित्र आत्मा उहाँले पाउनुभयो र हक अधिकारी सन्तान बन्न पाउनुभयो। तब परमेश्वरको पवित्र सन्तान हुने योग्यको यो पवित्र महिमा र पवित्र यो शक्ति अधिकार उहाँले पाउनुभयो त आज म खान हुँदैन भनेर त्यो सोच मात्रै के गर्नुभएको थियो, परमात्माले पुरा खाना मन नलाग्ने योग्यको परमात्माले गर्नुभयो। हेर्नुहोस् त कति तागत छ त परमेश्वरको वचनमा, परमेश्वरको महिमामा, परमेश्वरको तर्फबाट आएको शब्दमा कति तागत छ त। हेर्नुहोस् त, आज उहाँलाई कतिले सम्झाउँदा पनि नमानेको कुरा आज पिताको राज्यमा आएर एउटा शब्द बोल्दा, एउटा शब्दले प्रार्थना गर्दाखेरि पिता म त सही ठाउँमा आएको छु, अब मैले यो गर्न हुन्न भनेर जब उहाँले मन बनाउनु भयो, पिताले त्यो खराब मार्गबाट के गर्नुभयो, उहाँलाई सर्लक्क छुट्याएर आज सकुशल गरेर सुधार गर्नुभयो। गर्नु भएन त? अनि पितामा कति धेरै महिमा छ त हेर्नुहोस् त। अब हामीले पनि त्यही तरिकाले माग्नुपर्ने हुन्छ, हैन? हामीले कुनै अगुवाले सुधार्ने होइन, कुनै पनि अग्रज अगुवाले हजुरहरूलाई सुधार्न सकिँदैन, सुधार्ने भनेको परमेश्वरले हो। कुनै पनि घर परिवार आमा बुवाले हामीलाई सुधार गर्न सकिँदैन, सुधार्ने भनेको परमेश्वरको शक्तिशाली दुई धारे तरवाल भन्दा पनि धारिलो स्वर्गका बाणी र वचनद्वारा जो आत्माको भोका छ, आत्माको प्यासा छ, जो निर्दोष छ, जो एकदमै निर्दोष सन्तानहरू भएर पनि बिना गल्तीको सजाय जसले भोगेर बसेको छ, उसलाई स्वर्गको परमेश्वरले के गर्नुभएको छ, न्याय दिनुभएको छ। आज स्वर्गको न्याय देखेर दिनुभएर उहाँले आज अनन्तको जीवन पनि परमात्माले यापन गर्ने योग्यको परमात्माले गर्नुभएको छ। त्यसै कारण परमेश्वरमा हरेक कुरा सम्भव छ भनेर हाम्रो अग्रज अगुवाले हामीलाई सिकाउनु भएको छ नि त, डोर्याउनु भएको छ नि त, होइन र हजुर? आज हामी यो असल शिक्षाकै कारणले के गरेको छ त, हामी आफ्नो आनी बानीहरूमा पनि सुधार आएका छ, होइन? परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा। र हाम्रो एकदमै यसै शाखाका उत्साहित लिडर हाम्रो वसुन्धरा म्याम हजुरको मुखार्बिन्दु भएर पनि हामीले असल असल शिक्षाहरू पायौँ होइन। हिजोको दिनमा कहाली लाग्दो दिनहरू थियो, सानो कुरा सहन सक्ने थिएन। त्यो समयमा मलाई मात्रै किन यस्तो समस्या होला भनेर उहाँले आफ्नो सोच बुद्धि लाएर एकदमै हेर्दा सानो छ समस्या, तर आफैले ठुलो बनाएको कारणले हामी खराब कुराबाट हामी के भएको थियो त, पिछडिएको थियो। हामी त्यो खराब कुरा छोड्न सकेको थिएन। तर आज परमेश्वरको राज्यमा आउनुभयो, उहाँले सर्लक्क मन ईश्वरलाई दिनुभयो र हरेक कुरा परमेश्वरमा सम्भव रहेछ नि त भनेर उहाँले असल सोच गर्नुभयो त जीवन पनि आज परमेश्वरले असल गरेर सुधार र उद्धार गर्नुभयो। हेर्नुहोस् त होइन, परमात्मा यति महान हुनुहुन्छ। र हाम्रो गोर्खा आरुघाटका प्रमुख हाम्रो सर हजुरले पनि बोल्नुभयो नि त, यस्तो गहकिला गहकिला गहिराइमा गहिराइमा भएका शब्द वचनहरू हेर्नुहोस् त, भेदमा भएका शब्द वचनहरू हजुर हाम्रो आत्माको आँखा खोल्ने, आत्माको ज्ञान बढ्ने, आत्माको बुद्धि बढ्ने, त्यस्ता खालका कुनै पनि संसारको खराबी कुराले हामीलाई छुन पनि नसक्ने गरेर यस्तो एकदमै सच्याउने सुरक्षित रहने खालको वचनहरू हरेकको मुख भएर परमेश्वर स्वयं बोल्नुभयो होइन र? आज हामीले उहाँहरू बोलेको वचनद्वारा नै, हाम्रो अग्रज अगुवाहरूले दिनुभएको शिक्षाद्वारा नै हामी के गरेका छौँ त, सिक्दै अगाडि बढ्दै, सिक्दै अगाडि बढ्दै र जान्दै अरूलाई पनि सिकाउँदै होइन, सिक्दै अरूलाई पनि सिकाउँदै गर्ने योग्यको परमात्माले गर्नुभएको छ। हाम्रो केन्द्रीय लिडर रोजिना म्याम हजुरको गवाही सुन्नुभयो होइन सबैजनाले। हेर्नुहोस् त, त्यो नानु हजुर यति सानो नानु त्यो 8 घन्टासम्म बेहोस हुँदाखेरि आमाको मन कस्तो भयो होला होइन। संसारको रीतिरिवाज अनुसार त 8 घन्टा होइन 8 मिनट साथ छैन भने जङ्गलतिर फ्याँकिदिने, खोलातिर फ्याँकिदिने, त्यही हो संसारको कुरा त अब छैन, सकियो, अब आफ्नो रीतिरिवाज अनुसार लैजाऊ भनिहाल्नुहुन्छ। तर हाम्रो पिताले के गर्नुहुन्छ, सासै छैन भने पनि दिनेवाला म छु, त्यो बच्चा केही भएको छैन, ठिक छ भनेर एकदमै हाम्रो सनम म्याम हजुरको मुखारबिन्दु भएर एकदमै चङ्गाई दिनुभयो त नानु हजुर जुरुक्क उठेर परमेश्वरको महिमा गर्ने योग्यको परमात्माले गर्नुभयो होइन। हिजो उहाँ एकदमै जिरो लेभलमा त्यो हाउसिङको केन्द्रको गेटभित्र छिर्नु भएको थियो भन्नुहुन्छ। उहाँले एकदमै गवाई धेरै सुनेको थियो, हाम्रो म्याम हजुरले धेरै उत्साहित गराउनु भयो। म्याम हजुरको गवाईबाट पनि म धेरै उत्साहित हुन्छु होइन। एकदमै त्यो समयमा म आधा पेट खाएर बस्ने थियो, तर अहिले परमेश्वरले टन टन पार्नुभएको छ भनेर होइन। यो सबै हजुर हाम्रो गवाई हो, उहाँको मात्रै होइन, उहाँको जीवनमा परिवर्तन आउनु नै हजुर हामी सम्पूर्णको जीवनमा परिवर्तन आउनु हो। उहाँको गवाई होइन, हामी सम्पूर्णको गवाई हो। यो भनेको हामी आत्मिक जन सम्पूर्णको गवाई हो। आज उहाँको गवाईले पनि हामी सम्पूर्णलाई के भयो त, एकदमै आनन्द र शान्ति, उन्नति, प्रगति, आय स्रोतको मार्गहरू हरेकको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा खोलिसक्नुभयो, दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। यति महान अनुकारी पिता परमेश्वर हुनुहुन्छ हजुर हाम्रो जीवनमा। अब हामी के को लागि चिन्ता, के को लागि फिक्री, म गर्छु भन्नुहुने पिता हाम्रै पासमा हुनुहुन्छ त, हाम्रै साथमा हुनुहुन्छ त। अब पनि हामी फेरि आफ्नो बल बुद्धि लाएर नभएको कुरामा रोएर कराएर हुन्छ र हजुर? हुँदैन। हुने कुरामा आएर हामी परमेश्वरको महिमा गर्यौँ भने आँखा बन्द गरेर परमेश्वरको प्रार्थना गर्दा गर्दा आँखा खोल्दाखेरि पिताले हाम्रो काम कति बेला गरिदिनुहुन्छ पत्तै हुँदैन। हेर्नुहोस् त, यस्तो चमत्कारी ठाउँ परमेश्वरले यस्तो आनन्द र शान्तिमा राख्नुभएको छ। परमेश्वरको सन्तान भएर गवाई भन्नै पर्छ, शिक्षा गर्नै पर्छ भन्ने पनि छैन। परमेश्वरको सन्तान बन्नु नै सबैभन्दा ठुलो सौभाग्यको कुरा हो। अनि हामी बोल्न सक्दैन, ठिक छ, गवाई वचन भन्न सक्दैन, ठिक छ, तर सुनेको कुरालाई सही तरिकाले व्यवहारमा उतार्यो भने झन् आनन्द र शान्ति उसले प्राप्त गरेको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। परमेश्वरले भन्नुभएको छ थोरै शास्त्रबाट, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, हैन? परमप्रभु परमेश्वरका आत्मा म माथि छ, हामी सम्पूर्णका माथि हुनुहुन्छ। परमेश्वरको कृपा परिराखेको छ हामीमा। यो समयमा पनि पिताले यो वचनद्वारा नै हजुर हामीलाई अभिषेक गरिरहनु भएको छ। कृपालु पिताले हजुर हामीलाई के गर्नुभएको छ? शान्ति र आनन्दमा परमात्माले राखिरहनु भएको छ। शरीर तर्पेको छ, हैन, सोच तर्पेको छ, र पनि आत्मालाई शान्ति र आनन्द परमात्माले दिइरहनु भएको छ। आत्मामा आनन्द भएको कारणले हामी यो यस्तो गर्मी मौसममा पनि यस्तो भिडमा आनन्दले बस्न सकेका छौँ नि त, होइन र हजुर? यदि आत्मा तर्पेको छ भने समुद्रमै गएर डुबुल्की मारे पनि हामीलाई जीवनमा आनन्द र शान्ति मिल्दैन। तर शरीरको तापक्रमले होइन, शरीरको एकदमै यो उत्तर चढावले भन्दा पनि आत्मा तडपियो भड्कियो भने हामी समुद्रमा भित्र पानी भित्रै बसे पनि हामीलाई हुनेवाला केही पनि छैन। जब त हाम्रो आत्मा शान्ति छ, बाहिरी कुराले हामीलाई कुनै पनि फरक पर्नै सक्दैन। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। आज यो आत्मा हामीले प्राप्त गरेका छौँ, हैन? कुनै पनि कुराले हामीलाई कुनै पनि फरक पर्नै नसक्ने, कुनै पनि असर पार्नै नसक्ने तरिकाले हजुर हामीलाई परमेश्वरले अब्बल र एकदमै शक्तिशाली गरेर राख्नुभएको छ। जो परमेश्वरको धार्मिकताको खोजी गर्नेहरूलाई उत्तम कुराको कुनै पनि कमी नहुने गरेर परमेश्वरले टप लेभलमा परमात्माले राख्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ, हैन? तिमीहरूको खुसी, तिमीहरूको शान्ति तिमीहरूमाथि राख, तिमीहरूमा मात्रै सीमित गर भनेर होइन। हामी यो कुरामा पनि हामी एकदमै चेतना खुल्न पर्छ। हजुर हामी परमेश्वरको सन्तान भइसक्यो, अब भइसकेकोहरूले त्यसलाई सुसमाचार सुनाउने कि नसुनाउने, भन्ने कि नभन्ने होला भनेर डरको आत्माले होइन। एक पटक सुनाउनुहोस्, दुई पटक सुनाउनुहोस्, करकाप चाहिँ नगर्नुहोस्, तीन पटकसम्म सुनाउनुहोस्। सुनाउँदा पनि उसले कुनै पनि वास्तै नगरे भने अनि त्यहाँबाट चुन्ने काम पिताको हुन्छ, पिताले गर्नुहुन्छ। यदि ऊ आशिष योग्यको छ भने जताबाट भए पनि परमेश्वरले एक न एक माध्यमद्वारा उहाँलाई परमात्माको राज्यमा घोडा टेकाउनै हुन्छ। टेकाइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। र परमात्माले यसरी भन्नुभएको छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभु, गरिब भन्नाले धन सम्पत्तिको मात्रै गरिब होइन, रोग बिमारको गरिब, अशान्तिको गरिब हुन्छ नि त, होइन? गरिब भन्दाखेरि ठ्याक्क हामी त सम्पत्ति नहुनुलाई मात्रै गरिब भनिन्छ नि त। तर कोही प्रेमको गरिब हुन्छ, परिवारबाट तुछिएर हेलित भएर, होइन, हेला भएर तडपिएर बसेकाहरू, कोही सम्बन्ध बिग्रिएर तडपिएर बसेकाहरू, कोही मनमा अशान्ति भएर तडपिएर बसेकाहरू, हरेक तरिकाबाट गरिबी जीवन भएकाहरूलाई, धन सम्पत्ति नभएकोलाई होइन, धन सम्पत्ति टन्न छ तर मनमा शान्ति छैन, सबभन्दा गरिब त्यो हो। बुझ्नुभयो नि? यसरी बुझ्नुपर्छ हामीले। तर धन सम्पत्ति केही छैन, आज एउटा बोरामै सुत्दा पनि हामीलाई मिठो निद्रा लाग्छ नि, यो हो धनी जीवन। बुझ्नुभयो नि? धनी जीवन यो हो, आनन्दको जीवन यो हो, शान्तिको जीवन यो हो। बुझ्नुभयो? जे खाँदा पनि पचाउन सक्ने क्षमता छ, अनि सुत्ने बेलामा मिठो निद्रा लागेछ भने सबैभन्दा धनी त्यो व्यक्ति हो। बुझ्नुभयो? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। र मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, हैन, मन टुक्रिएकोहरूलाई, सम्बन्ध टुक्रिएकोहरूलाई, एकदमै मन चञ्चल भएर छिरोलिएर तडपेर भड्केर हिँडेकोहरूलाई बाँध्नको निम्ति, प्रेम गर्नको निम्ति हजुर हामीलाई परमेश्वरले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ, चुन्नु भएको छ, राज्यमा बोलाएर ल्याउनु भएको छ। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। र कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति उहाँले हामी सम्पूर्णलाई पठाउनु भएको छ। हजुर हामी सम्पूर्णलाई हिजोको दिनमा गुरु येशू मसीहलाई पठाउनु भयो भने आज गुरु येशू मसीहद्वारा हजुर हामी सम्पूर्णलाई परमेश्वरले संसारमा भएका समस्त सारा अपराधीहरूलाई, पापीहरूलाई उठाऊ, उनीहरूलाई पवित्र तुल्याऊ भनेर हजुर हामी सम्पूर्णलाई परमेश्वरले चुन्नु भएको छ, हैन? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। त्यसै कारण हामी परमेश्वरको राज्यमा त आएका छौँ, हामी मध्ये एकहोरो मागेको छ तर परमेश्वरले दिएको कुरा लिन जानेकै छैन, हैन? परमेश्वरले गर भनेको कुरा मानेकै छैन। हामी चाहिँ एकहोरो पितासँग मेरो बाटो खोलिदिनु, मेरो भिजा आइदिनु, मेरो बच्चाहरूको पढाइ लेखाइ राम्रो गरिदिनु, हामी चाहिँ एकहोरो ईश्वरसँग मागेको मागेको छ तर पिताले दिएको कुरा लिनै सकेको छैन। सबैभन्दा ठुलो कुरा हामी प्रेममा बस्न सकेको छैन भने, हैन, हामी एकदमै मेलमिलापमा बस्न सकेको छैन, आफ्नो जिद्दीपनहरू, घमण्डपनहरू त्याग्न सकेको छैन, रिस घमण्ड क्रोधित मनहरू पनि छोड्न सकेको छैन भने पिताको इच्छा हामीले कसरी पुरा गर्छ र हाम्रो इच्छा कसरी पुरा हुन्छ त? यो कुरामा हामीले ध्यान दिनुपर्छ। सबैभन्दा पिताले त अरू केही भन्नुभएको छैन, तिमीहरूको रिसलाई हटाऊ, तिमीहरूको क्रोधलाई हटाऊ, तिमीहरूको पाप मनहरूलाई हटाऊ, तिमीहरू चाहिँ केवल मैले दिएको स्वर्गको ज्ञानद्वारा चला, तिमीहरूको आफ्नो बुद्धिलाई प्रयोग गर्ने होइन, मैले दिएको स्वर्गको बुद्धिलाई प्रयोग गरेर हेर, तिमीहरूको जीवन आनन्द र शान्तिमा मैले बदलेर दिनेछु। मेरो बच्चा आनन्द गर, ढुक्क गर, परमेश्वरले भन्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाममा। किनभने आज मैले हजुरहरूलाई यो झुटो भएको भए मेरै घरमा मेरै टोलमा मैले यसरी बोल्न सक्ने थिएन। यो झुटको कुरा होइन, यो सत्य कुरा थियो। र परमेश्वरले त धेरै दबिएर बसिस्, त धेरै भित्र रोएर बसिस्, अब उठ स्वतन्त्रमा आइज भनेर हाम्रो अग्रज अगुवाको बिन्ती पुकार प्रार्थना परमात्माले सुन्नुभयो। मेरो अग्रज अगुवाले संसारका सबैलाई उद्धार गर्नु, मेरो नानु सूचनालाई उठाउनुभयो। अब हरेक तर्पेर भर्केर बसेको, एकदमै जिउँदो लास भएर बसेकोहरूलाई उठाउनुहोस् पिता भनेर हाम्रो म्याम हजुरले, सर हजुरले प्रार्थना गर्नुभयो। आज त्यो प्रार्थनाद्वारा हजुर हामी सम्पूर्णलाई परमेश्वरले चिन्नुभयो, हैन? त्यसै कारण हामी आज आनन्दमा छौँ, खुसीमा छौँ, शान्तिमा छौँ, मेलमिलापमा छौँ। प्रेम गर्न जानेको थियो र प्रेरित भएर परमेश्वरले राख्नु भएको छ। हिजो हामी खुद आफैले प्रेम चाहेको थियो, हामीले अरूलाई गर्न जान्थेन, दिन जान्ने थिएन। आज परमेश्वरले पहिला अरूलाई गर, तिमीलाई चाहिएको कुरा जे छ अरूलाई त्यो पुरा गर, अनि तिम्रो इच्छा मैले पुरा गर्नेछु, परमात्माले भन्नुभएको छ नि त। आज यो असल शिक्षाको हामी अभावको कारणले हामी तडपिराखेको थियो, दलदलमा फसिराखेको थियो। आज जुन दिन हाम्रो सर हजुर म्याम हजुरको मुखारबिन्दु भएर परमेश्वरले उहाँलाई असल सन्तान बनाएर हजुर हाम्रो निम्ति अग्रज अगुवा पठाउनु भयो, एकदमै आज हजुर हामी सम्पूर्णले उद्धार र सुधार परमात्माले गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। मनुष्यहरू यति स्वार्थी हुन्छन्, यति स्वार्थी हुन्छ, अघि पछि जात धर्मको कुरा गर्छ। जब बिरामी हुन्छ नि, बिरामी भएर रगतको कमी छ भनेर रगत खोजेर ल्याऊ भन्यो भने कुन जातको रगत भनेर कसैले सोध्छ? कसैले सोध्छ? यतिसम्म स्वार्थी हुन्छ के मनुष्यहरू, होइन? कसरी हुन्छ उसलाई गाई गोरुको भए नि होस्, मतलब होइन, जसरी हुन्छ मलाई बचाऊ, त्यसमै हुन्छ, होइन? जसरी हुन्छ मलाई बचाऊ। संसारको मान्छेहरू यति स्वार्थी हुन्छ, होइन? तर हाम्रो पिताले त जात बनाउनु भएन, धर्म बनाउनु भएन, हाम्रो पिताले एक नर र नारी बनाउनु भयो। तर मनुष्यले आफूलाई जे जे कुरामा पाइ पर्यो त्यो कुरा गरेर हिँड्यो। तर हाम्रो परमात्माले आज हरेकलाई हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर हाम्रो अग्रज अगुवालाई असल सोचहरू दिनुभयो, होइन? असल ज्ञानहरू दिनुभयो। त्यो दिएकै कारणले हिजो हामी घरकै परिवार पनि मिल्न सकेको थिएन, चारजना परिवार पनि चारतिर फर्केर खाएर बस्न परेको थियो भने आज 14 अञ्चल 77 जिल्लाको मात्रै नभएर देश घर देश परदेश सम्पूर्णमा मिलेर बस्न सक्ने क्षमता परमात्माले दिनुभएको छ। हेर्नुहोस् त, असल सोचले कतिसम्म कार्य गर्छ त। पोजिटिभ मन गरेर पोजिटिभ सोच गरेर हामी हिँड्यौँ भने सत्यताले कतिसम्म ढाक्ने रहेछ त। आज यसको प्रमाणितको हुनुहुन्छ हाम्रो सुशीला म्याडम र प्रकाश सर हुनुहुन्न र हजुर? हुनुहुन्न र? आज यदि सच्चाइ झुट्टा भएको भए, सच्चाइ झुट्टा भएको भए एक वर्ष दुई वर्ष धेरै टिके, 5 वर्ष टिक्थ्यो होला। तर आज 13 14 15 वर्षसम्म अब हराउँदै जानुको सट्टा बढ्दै गएको छ, बढ्दै गएको छ। नि सत्य रहेनछ त? खोजी गर्नेहरूको लागि सत्य रहेनछ त? जो घरमा खोजेको सत्यभित्र पनि सत्य नपाएको, कुनै अफिस कार्यालयमा सत्यभित्र सत्य नपाउँदा पनि आज हरेक तर्पेर बसेको थियो भने आज सच्चाइमा आएर हरेकले सत्य पाउन सफलता भएको छ, होइन र हजुर? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। संसारको मान्छेहरू त मरेको मान्छेलाई उठ उठ भनेर रोएर नाटक गरेको हुन्छ, तर पिताको राज्यमा के छ त? आनन्द र शान्ति छ, होइन? संसारको मान्छेहरू त के छ, मरेको मान्छेलाई उठ भनेर नाटक गर्छ, उठेको मान्छेलाई रुवाउँछ, होइन? जुन उठेको मान्छेले हिजो हामी त्यही समाजमा थियो, त्यही परिवारमा हुर्केको थियो, मनभरि कहाँ गएर कसलाई पोखाउने होला, बाहिरी मान्छेलाई भने इज्जत जाला, हेपिएला, घरको परिवारले बुझ्दिन्न, कति पीडा भएको होला, कति तर्पेर बसेको होला, यत्रो डिप्रेसनको शिकार थियो घर परिवार पुरै जाना, होइन? रातभरि रातभरि रोएर त्यतिकै दिन त रात त त्यतिकै रात थियो भने दिन पनि त्यतिकै रात परेको थियो। त्यो समयमा बाबुहरू सानसानो थियो, आफैले नकमाइसम्म हातमुख जोड्ने बाटै थिएन त्यो समयमा भने आज पिताले के गर्नुभएको छ त? हिजोको दिनमा 30 दिनमा 30 दिन काम गर्दा पनि के गरेर खाने, के गरेर फी तिर्ने, के गरेर कता इष्टमित्रतिर हिँड्ने जोगाउने भनेर कति आत्तिएर तर्पेर भड्केर हिँड्न पर्थ्यो भने आज 30 दिनमा 30 दिन पिताको काम गर्दा पनि केही कुराको कमी छैन, केही कुराको कमी परमात्माले राख्नु भएको छैन। जब हाम्रो सर हजुरलाई यो शाखा, यो घरमा शाखा खोल्यो, महिमा ल्यायो, सर हजुर एकदमै अचेत एकोहोरोपनको हुनुहुन्थ्यो, के लाउने के खाने कति बेला हिँड्ने त्यो कुनै पनि सोच थिएन, एकदमै डिप्रेसन जस्तो एकोहोरोपनको हुनुहुन्थ्यो भने परमेश्वरको राज्य जहिले यो घरमा ल्यायो त्यहाँबाट सर हजुरको सोच पनि परमेश्वरले बिस्तारै परिवर्तन गर्नुभयो, होइन? नाम त थियो श्रीमान, नामको श्रीमान थियो, तर काम थिएन, न दुःखको कुरा न सुखको कुरा, होइन? म एकदमै आफू एक्लै रुन्थेँ, असल काम गरे पनि कराउने स्याबास भन्ने कोही थिएन, खराब काम गरे पनि कराउने सम्झाउने कोही थिएन त्यो समयमा। तर आज पिताले यति धेरै मेरो सन्तान त ठिक छ, त नाति जसको कोही छैन त्यसको म छु भन्ने यो वचनले मलाई धेरै छुन्छ कि होइन। जबकि हिजो साथमै सुतेको श्रीमानले पनि नबुझ्दाको पीडा, बच्चाहरू सानो सानो भएको पीडा, आमा बुवाले सोध्न त सोध्नुहुन्थ्यो, गर्न केही सक्नुहुन्थेन, तर मेरो मनको भाव बुझ्न सक्नुहुन्थेन। तर आज यो सबै संसारको कोही व्यक्तिले नबुझेको कुरा कसले बुझ्नुभयो त? हाम्रो जगतको मालिक पिताले बुझ्नुभयो होइन। परमात्मा धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। परमात्मालाई धन्यवाद। र समय धेरै गइसकेको छ, हामीले समयमै सक्नु पनि पर्छ। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। र आजलाई मेरो मुख भएर परमात्मा यति नै बोल्न चाहनुभयो। शक्तिशाली स्वर्गका बाणी गवाई वचन, आशिषका चेतना खोल्ने खालका ज्ञान बुद्धि बढ्ने खालका वचनहरू परमात्माले पवित्र आत्मा हरेकलाई दिइसक्नुभयो। अब समय येशू मसीहको महान नाउँमा कोही पनि नआत्तिनु होला, काम बनेन भनेर चिन्ता पनि नलिनु होला। परमेश्वरको योजना इच्छा के छ? हामी मनुष्यहरूको धेरै इच्छा हुन्छ, योजनाहरू धेरै हुन्छ, तर सफलता एउटै पिताबाट भएको हुन्छ। परमात्मा धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। परमेश्वर भन्नुभएको छ, दुध खाँदै गरेको दुधे बालकलाई आफ्नो आमाले छोड्लिन्, तर म तिमीहरूलाई छोड्ने छैन, परमात्माले भन्नुभएको छ। तर पनि कसैको बच्चाले जति दुःख दिए पनि हामीले बच्चा छोड्न सक्छौँ र सक्दैन। त्यो बच्चाले जति दुःख दिए पनि, जति सताए पनि आमा बुवाले त्यो बच्चालाई छोड्न सक्दैन भने हामी शरीरबाट संसारबाट हामीले पाएको छोराछोरीले त यति धेरै चिन्ता, यति धेरै माया लाग्छ भने हाम्रो पिताले त खुद हड्डी नसा रगत रचना गर्नुहुने, आमाको गर्भमा रचना गर्नुहुने पितालाई कति चिन्ता होला, कति प्रेम होला हामी माथि, सोच्नुहोस् त एकपटक होइन। परमात्मालाई धन्यवाद येशू मसीहको महान नाउँमा भन्दै यिनै तागतको वचनले, शक्तिशाली सुधार र उद्धारको वचनले हरेकको घर परिवारमा एकदमै मन मस्तिष्कमा, दिलो दिमागमा, व्यवहार बिजनेसमा परमात्माले फलभन्दा आशिष बढाएर एकदमै उन्नति प्रगतिमा आशिषित सन्तान तुल्याइसक्नुभयो भन्दै हजुरहरूबाट म यो समय ओझेल पर्न चाहन्छु। र जाँदा जाँदै आजको यो महान महिमाको प्रस्तोता आज्ञाकारी सन्तान, यस शाखाका लिडर, उत्साहित लिडर हाम्रो एकदमै विष्णु म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद साथै उच्च सम्मान। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा।